रोपाई
हजुर, यो घेरो फाँटमा पहिलो दिनको रोपाइ एकदम इन्जोय भइरहेको छ।
सुरु भइसक्यो हाम्रो।
ल ल ल।
ल अब हाम्रो घेर्मु फाँटमा धान रोप्न सुरु भयो साथी। पहिलो दिन रोप्ने दिनमा त मासु दिनुपर्छ रे बाजे, मासु दिनुपर्छ रे नि त। कति चङ्गामो पहिला पनि पैको छ चै आदि सुई राजे यो मि ङाब तिनाउन सुइदी पैको च्यामी न्याका ngaमो तल भ चला।
खिम क्याम खिचोबा कम केटने कम।
ए लु भाग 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 जोड्छ भाग। हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई म हुँ काशी गुरुङ, हतियारसहित बन्दुकसहित मेरो मोबाइल स्ट्यान्ड बन्दुकसहित बोकेर हिँडिरहेको छु। यहाँहरू सामु चाहिँ आज पनि फेरि म एउटा नयाँ भिडियो ल्याएर यहाँहरू सामु उपस्थित भइसकेको छु। भिडियो हो हाम्रो घेर्मु फाँटको माहौल। जेठको आज 24-25 गते नै हाम्रो घेर्मु फाँटतिर चाहिँ धान रोप्न सुरु गरिसकेको छ साथीहरू। योभन्दा अघिल्लो वर्षतिर चाहिँ एकदमै छिटो रोपिन्थ्यो, तर यसपालि चाहिँ अलि ढिलो भयो मौसम गडबडीको कारणले गर्दा, नत्र झनै आज योभन्दा नि छिटै रोपिन्थ्यो पोहोरतिर चाहिँ। यसपालि चाहिँ अलिकति ढिलो भएछ। आज चाहिँ आशबहादुर बाजेहरूको सुषमा बजेहरूको चाहिँ आज यहाँ धान रोप्दैछ होइन। म तपाईँहरूलाई नजिकै गएर देखाउँछु। ल यो चाहिँ हाम्रो घेर्मु फाँट। घेर्मु फाँट योभन्दा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5, योभन्दा माथि चाहिँ धान फल्दैन, यहीँसम्म मात्रै अन्तिम हो दाइ है। यता यस्तो खतरा मर्स्याङ्दी तख मालिच सिन।
तल
ल साथीहरू, अघि देखाएको चाहिँ घेर्मु फाँटको रोपाइँ हो भने चाहिँ यो चाहिँ खानी गाउँको रोपाइँ। यो घेर्मु चाहिँ फाँट एकदम ठुलो छ, विभिन्न गाउँका मान्छेहरूको खेत छ, त्यही भएर कहिले न्युरीबाट, कहिले सन्जापु, कहिले तल्लो चिप्ला, कहिले खानी गाउँ, कहिले घेर्मुको चाहिँ यहाँ काम भइरहेको छ कि गाउँलेहरू भेटिरहेको छ। त्यस्तै गरी यो ट्र्याक्टर हेर्नुहोस् त, हाम्रो गाउँतिर चाहिँ आजकल गोरु पाउँदैन हेर, यही ट्र्याक्टरले जोत्नु हो। अब गोरु भनेको त अब खोज्न जानुपर्छ, गोरु पाउँदैन। सबैले गोरुले जोतेको भिडियो देखाउनु भन्छ, गोरुले जोत्दैन, यसरी ट्र्याक्टरले जोत्छ। अनि फेरि हाल्ला त्यतिकै, बोलेको फिटिक्कै सुने भए मरिजाउन्। पहिलो दिनको रोपाइँ
गाह्रो छ जिन्दगी।
हजुर, यो घेरो फाँटमा पहिलो दिनको रोपाइ एकदम इन्जोय भइरहेको छ।
सुरु भइसक्यो हाम्रो भाइरल बिर्खे दाईको खेतबाट सुरु भइसक्यो।
सुरु भइसक्यो। यो पहिलो दिन हो यो। आज चाहिँ कति भन्थ्यो क्यारे खोइ, अब सोच्दैछु आज चाहिँ एक ठाउँ दुई ठाउँ तिन चार ठाउँमा चल्दैछ आज रोपाइ।
पहिलो दिन त मासु दिनुपर्छ रे दाई है, दिने कि नदिने? कहाँ हो र यहाँ र त्यहाँ अर्को कुन कुन कसको
त्यहाँ उता उता फुलबेडीमा चल्दैछ, बिलप्रसादहरूको र अर्को कसको रे दुई घर छ।
बिली दाईहरूको नि आजै?
अँ चलिरहेछ।
आमामा भनेपछि त आज त जताततै जाने हो क्या हो।
एकदम।
बाम्से टोली, बाउसे बाबा टोली, गोरु। ल गुरुङ तपाईँहरू हेर्दै हुनुहुन्छ काशी गुरुङको फेसबुकबाट भिडियो। आज चाहिँ हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 घेर्मु फाँटमा चाहिँ धान रोपाइ सुरु भइसक्यो। अघिल्लो वर्षतिर चाहिँ योभन्दा अलिक छिटै रोपिन्थ्यो भने चाहिँ यसपालि चाहिँ अझै ढिलो भएको छ। हेर्नुहोस् है साथीहरू, आजदेखि चाहिँ हाम्रो घेर्मु फाँटमा चाहिँ रोपाइ सुरु भइसकेको छ। तपाईँहरूको गाउँठाउँतिर रोपाइ सुरु भयो कि भएन थाहा छैन। हाम्रो यहाँ चाहिँ एकदमै छिटो रोपिन्छ, यसपालि चाहिँ अलि ढिलो भयो। यो चाहिँ हाम्रो मर्स्याङ्दी गाउँपालिका 5मा चाहिँ एकदमै अन्तिम यहाँबाट चाहिँ मनाङ सुरु हुन्छ। यहाँबाट माथि चाहिँ धान फल्दैन, यहाँ घेर्मु फाँटसम्म मात्रै धान रोपिन्छ। तैपनि यो जेठको यो 25 गतेदेखि नै हाम्रो यहाँ धान रोप्ने कार्यक्रम सुरु भइसक्यो।
नमस्ते नमस्ते, के गर्दै हुनुहुन्छ हाम्रो आमा दिदीहरू? ए आज कसको रोपाइ रे यो?
बाजे बजेको हो मामा।
ए बाजे बाजेको। ल ल, माना रोपेर मुरी फलोस् भन्ने यो हाम्रो सोचको साथ तपाईँहरूको रोपाइ सफल होस्। पूजा त्रिसाडी होइन तिरासी। ए नमस्ते नमस्ते, हाम्रो दिदी बहिनी आज कसको रोपाइ हुँदैछ यो यता?
गुरुजीको हुँदैछ।
हजुर, ल ल, तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। माना रोपेर मुरी फलाउने यो सोचको साथ तपाईँहरूले यो परिश्रमलाई एकदम सम्मान गर्दै यस यस, यो घाम पानी नभनिकन तपाईँहरू यो मेहनत चाहिँ एकदमै राम्रो छ।
ठुलो मान्छे फिल भएर
ल तपाईँहरूले अब हाम्रो घेरुमा कोही विदेशबाट आउनु हुनेछ भने यहाँहरूले चाहिँ हामीलाई एउटा यस्तो यो छत्री टोपी भनेर सबैलाई यसो एउटै घामको लागि एउटै के अरे किसिमको होइन, एउटै दर्जाको यसो मगाउनु पऱ्यो क्या तपाईँहरूले पनि।
घामको लागि छात्री टोपीको आवश्यक अलिकति देखियो।
अब घाम लाग्छ धेरै।
कालो चस्मा अनि टक्क यो सेतो टोपी लगाइदिएपछि त आमामा घाम त कता कता त्यस्ता।
खिलाउने बिदो तपाईँहरू हाम्रो घेर्मु आउँदा हाम्रो यहाँको मार्सी धान खिलाउने
खिलाउने
यस यस, ल
यहाँको लोकल भात खिलाइदिउँला एक दिन आवश्यकै।
एकदम एक दुई छाक अवश्य पनि तपाईँहरूको यो परिश्रम पक्का पनि एकदम मिठो हुनेछ भन्ने
अवश्य पनि खुवाइदिए।
आउनु होला।
आशा लिएको छु है। ल शुभ दिन रहोस्।
फेरि आमाहरू नेपाली भाषा नि आसुदा बोलिन्छ,
खतरा बोलिदिन्छ फेरि।
खतरा खतरा।
ल ल ल,
ल अब हाम्रो घेर्मु फाँटमा धान रोप्न सुरु भयो साथीहरू।
असार लाग्यो, रोप्न आउनु होला।
आसार लाग्यो, रोप्न नि आउनु होला, भोलि पर्सि मङ्सिरमा खान पनि आउनु होला।
ओके, ल बाई।
गेट्टा काटेर।
ल।
यहाँ बिउ उखाल्दैछ हाम्रो दिदी, माथि हाम्रो बजै, अनि ऊ त्यहाँ आम्च्यो होइन मास्टर बाजेको धान रोप्दै, ऊ मास्टर बाजे र हाम्रो अर्को बाजे चाहिँ त्यहाँ आलीमा बसेर गफ गर्दै हुनुहुन्छ। छ्याङ त खाँदैन बिचरा हाम्रो बाजेले त। हाम्रो आम्चो खै यता हेर्नुहोस् त,
अर्को बाजे खाछ छ्याङ, एउटा बाजे गफ छोड्दैछ।
एउटा बाजे गफ सुनेछ। ल यहाँ सुरु यस्तो हुँदैछ हाम्रो। खन बजे चुरुवा उसलाई बिवा ती आँखा बिवा।
न्योले मन्दी तर
हाँ गाई चौँसो हो बाज्यू। आजदेखि तपाईँको खेत रोपाइ सुरु भयो। ए पोहोरको भन्दा आजै ढिलो भयो यसपालि त बाजे, के के हो?
2-4 दिन ढिलो भयो।
किन हो यसपालि अलि ढिलो भएको? मौसम नभएर कि बिउ?
गर्दा गर्दै ढिलो भइहाल्यो।
ए है,
पछि चाहिँ यहाँ आउने जेठ 25 आयो।
जेठको 25मा ढिलो भयो। जस तपाईँ पहिलो दिन रोप्ने दिनमा त मासु दिनुपर्छ रे बाजे, मासु दिनुपर्छ रे नि त।
मासु त
कुनी बाजेले आज मासु पकाइदिने रे है।
के मासु दिने बाजे, जिउँदै कुखुरा ल्याएर राखिदिने।
अगाडि ए तेरेका यो त बोक्सीलाई मन्जा जस्तो भइहाल्यो नि त्यो त।
त्यो आज पहिलो दिनमा त जिउँदै कुखुरा ल्याएर पो टक्राउनु पर्छ बाजे आज त।
पैँसी
आशा गर्न आशा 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 कहीँ
यता अनि यता पनि यहाँ अर्कै टोली छ फेरि, यता खानी गाउँ र घेर्मु। खानी गाउँले टोली यता छ फेरि। खानी गाउँले टोली यता के गर्दैछ फेरि? यता नि खाजा खाँदै रहेछ। चिया, ए चिया र चिउरा। ए पहिलातिर त बेसरी पिठो खान्थ्यो, आजकल त प्र चाहिँ कति पछि छ यही। हे तेरेको इन्दी बोदर बोदर पैको कति छ गामो पहिला पनि छ पैको छ चाहिँ आधी सुई राजे यो मि गाबा तिनाउन सुइदी पैको चाहिँ हामी यहाँका गामो तल भए चलायो। ए उजी केमा कोप्लुङमा लम्ती प्रबनी आप्लुवा जवाबले मैना पदौँ त जे त उदी त जे कोही बा छोबा चोइ छप चोइ रुई इन्दे आमै इन्दे मिमो तिनाउ तब चुजे च्यादे बिसु रुजेन तै ngala ngila मजार चम बिसु ngam तिन कुदी त ल बिग तोखमा यिन कोही भिडियो रहेका चाली त थाहा आयो बम।
खानु मात्रै
खाजा बुसुट खान्छ कि भुजा खान्छ बियासीतिर? बुस्कुट।
हामी त बुसुट चाहिँ खान्न, बिस्कुट खायो भने सुगर लाग्छ।
अर्का तपाईँहरू त अघि नै घिउ र भात खाएको त।
हामी त अघि नै घिउ ज्वाइँ गरेर पतको कहीँ खायो।
पतको आमा त आज मेरो लागि चिया, मेरो लागि आँगुल चिया। ल
बुझा बुझ्यो।
सस्यो त थाहा त थाहा।
ल साथीहरू, उहाँ हुनुहुन्छ हाम्रो खानी गाउँको मामा। उहाँ मान्छे रूपमा हेरेर जज नगर्नु होला। उहाँ भनेको ब्रिटिस आर्मीको यहाँ पेन्सन खाने मान्छे, वेलफेयरको पेन्सन खाएर आमामा खतरा। हाम्रो मामा बुढो खतरा नाच्नुहुन्छ है उहाँ चाहिँ। आज चाहिँ अझै नाच्नु भएन आज चाहिँ।
मसिलो त चाल चाचो।
अनि यतातिर हाम्रो खाजा।
आसार भई म ए के रे ख्या छिवा बाजु के त जा
ए काशी आसारमा काशी काशी
नागा ख्या छिवा रिप ल्यावा नागा
ए नागा बाँसो नि बा छु खुलबादा।
ए बासो यिप लगा वा आमै
ए काशी खुलबा बाँसो नि बा।
दा ट्र्याक्टर क्लब कि ख्या छि क्लब दे
ए छिम क्याम छिटो बा कम केटरे कम।
तब बाजु तब ये बाजु ये
ल ल हामी छिटो क्या टुडा लथे त उलो साथी चाहिँ कमम लोसी नभए त लजी त के यो बा।
लोहेन त न्यम लोहेन त के वा आमै
这个आराम फेरि यो त
त ngala चुरु कैची हाजे मोबाइल ल उहाँ चाहिँ सुदे प्रे त हाजु ओहो पानी पर्यो गाइस, पानी पर्यो पानी पर्यो पानी पर्यो। ओहो ल अब बेलुका बेलुका भएपछि यही हो असार साउनतिर त पानी पर्ने, हावाहुरी चल्ने। कति यहाँ दिन्छु दि यहाँ छ कति सस्यो केक्ले ङास्यो बिल्ली सस्यो यसमा त ससिन
25।
म्रो यहाँ अब तैँले आशा दे हे के केक्ले कहाँ के आङा लु
ल साथीहरू, यो चाहिँ हाम्रो कालीबहादुर काका अहिले हाल युकेमा हुनुहुन्छ। उहाँको खेत आज उहाँको पनि खेत रोपिसकेको रहेछ।
आयो पानी परो पानी परो हावाहुरी।
ल अब हेर्दा हेर्दा घेर्मो फाँटमा चाहिँ अब 2-3 दिनमा चाहिँ खेत रोपी भ्याउँछ है साथीहरू। हाम्रो घेर्मो फाँट त एकदम सुपर फास्ट मान्छेहरू काम गर्नलाई, बाफरे।
भाग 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 भाग। ऊ हावा अबै के हो यस्तो हावा, अबै के हो यो यस्तो? आमामामा हेर्नुहोस् त, ए भगवान्। ल सबैको यो किन हो यस्तो? कुन प्लिन प्लिनेको सोमिस्यौ या झै कैला मुलु पमी पनि निसे या झै। ल सकिने बेलामा त बेसरी हावाहुरी भयो। सुन्ने क्या क्यों लो चौ कुन क्यों लो आई माली चौ थे गंगा ईश्वर उही फोटो खिची नबी। सक्यो ए छुट्टी मकै भुट्टी हेलो। लु सक्न सक्नै लाग्यो है, सक्न सक्नै लाग्यो गाइजहरू। अब गाइज सक्यो गाइज, ए सक्यो गाइज डेज ल ल डेज सक्यो गाइज सक्यो गाइज सक्यो। ल त प्लुङ है नागर रिम्बी सहा बसे है त भाइ तार जाएका प्लुङ खनबो बनबी आई बेला मन्दी 7 बजेको मी आउँ उठ्छ मु चाहिँ कसले बेला आउल रिथे यालो त हाल।
ल है साथीहरू, हाम्रो गाउँतिर चाहिँ धान रोपा सुरु भइसक्यो र अब आजको दिनको काम चाहिँ सकि पनि सक्यो। अब चाहिँ म फेरि फेरि पनि यस्तै यस्तै गाउँघरतिरको भिडियोहरू ल्याएर यहाँहरू सामु उपस्थित हुने नै छु। यसरी आजको भिडियो चाहिँ अरू अरू भिडियोमा पनि यसरी नै माया गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुलिदिनु होला, सके सेयर गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियोबाट म काशी गुरुङ बिदा हुन चाहन्छु। हस्त नमस्ते। बर्खे खाजे तो माझे चोखा